नमन प्रिय मन, सबैमा हार्दिक नमन। आज यो पोडकास्टमा, यो प्रस्तुतिमा मैले एउटा तितो तर सत्य प्रस्तुति लिएर आएको छु। सुन्दा यहाँलाई तितो लाग्न सक्छ, तर यो सत्य कुरा यही हो। त्यो सत्य के रहेछ, तितो लाग्ने सत्य म यहाँसम्म प्रस्तुत गरेँ है त। भनिन्छ यी चारसँग बहस वा विवाद वा कुतर्क गर्नु राम्रो हुँदैन। चारजनासँग, को कोसँग नगर्ने? पहिलो, मूर्ख हो भन्ने थाहा भएकासँग अथवा मूर्ख हो भनेर चिनिएकासँग। दोस्रो, मानसिक रूपमा सन्तुलन गुमाएकासँग अथवा मानसिक रोगीसँग। तेस्रो, ज्ञान, विद्या र शिक्षा दिने गुरुसँग। र चौथो हो जन्म दिने र कर्म दिने मातापितासँग। यति चारजनासँग बहस वा विवाद गर्नु हुँदैन। अर्को छ, यी चार विषयमा लाज मान्नु उचित हुँदैन। यी चारवटा विषयमा जस्तोसुकै भए पनि लाज नमान्नु उचित हुँदैन। के केसँग? आफ्नो सभ्यता, संस्कृति र परम्पराका विषयमा। दोस्रो छ रोगी र बुढा भएका बाबुआमाका विषयमा। तेस्रो छ आफ्नै गरिब तथा दिनहीन साथीका विषयमा। र चौथो छ आफ्नो पुरानो भएको लुगाका विषयमा। यी चारवटासँग लाज मान्नु हुँदैन। त्यसै गरी यी चार पक्षसँग यी गुण विपरीत र दुर्लभ मानिन्छन्। यी चारवटा गुण विपरीत गुणहरू दुर्लभ मानिन्छन्। जस्तै एक, सहयोग गर्ने वा दान गर्ने व्यक्तिसँग नम्रता हुँदैन अरे। दुई, अलेख सम्पत्तिवालासँग धनको पवित्रता हुँदैन। यो धेरै दुर्लभ कुरा हो, हुन सक्छ तर बहुत दुर्लभ कुरा हो। तीन, शक्तिशाली योद्धा तथा पहलमानसँग दयाभाव नहुन सक्छ, हुँदैन धेरै। चार, अधिकार भएका तथा शासकसँग सेवाभाव हुँदैन। र त्यसै गरी अर्को अन्तिम कुरा छ, यी चारसँग चार सगुणले दुर्गुणहरू टाढिन्छन्। यी चारवटा जोसँग यी सगुणहरू, असल गुणहरू छन्, तिनीहरूले दुर्गुण अथवा खराब गुणहरू टाढा फ्याँकिदिन्छन्, टाढिन्छन्। पहिलो छ देवता र गुरुको वचन पालना र स्वपवित्रताले, आफ्नो आफूलाई पवित्रताले दरिद्रता टाढा हुन्छ। देवता गुरुको वचन पालना र स्वपवित्रताले दरिद्रता टाढा हुन्छ। सद्व्यवहार, भगवानको वचन र आशीर्वादले पाप टाढा हुन्छ। रातमा जागा रहनाले तथा पालो पहरा गर्नाले चोर टाढा हुन्छ। र जस्तै दुर्वाच्य सुन्दा वा दुष्ट व्यवहारमा पनि मौन रहनाले रिस टाढा हुन्छ। र यी मैले हरेक तितो चार कुराहरू मैले यहाँहरूसँग प्रस्तुत गरेँ। यो मेरो आजको खोजी नीति हो र यो आजको खोजी नीति शीर्षकको यो प्रस्तुतिको तयारी मैले सामाजिक सञ्जालबाट खोजेर तयार गरेको र नोभेम्बर 3, 2022 नै मैले यो सामग्री तयार गरेको थिएँ। आज यहाँहरू समक्ष प्रस्तुत गरेँ। यहाँलाई कस्तो लाग्यो आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्नुहोला। ल हस्, धन्यवाद। सुनिदिनु भएकोमा आभारी छु प्रिय।